ल साथीहरू, अब चाहिँ हामी चेतन भएर हामी चाहिँ माथितिर जान आँटेको। अनि गर्मी छ नि त आज, त्यही भएर पौडी खेल्न भनेर हामी माथि जाँदैछौँ। पौडी खेल्न आउँदाखेरि ठुलो पानी पऱ्यो भने चाहिँ यहाँ चाहिँ लुक्ने ठाउँ होइन, तर अहिले चाहिँ यहाँ चाहिँ एकदम ढुङ्गाहरू पनि यस्तो चर्केको रहेछ होइन, डेन्जर भएको रहेछ। पौडी खेलेर जाडो भयो, यसमा करेन्ट अनि कोक लिएर आएको। अनि अब चाहिँ खाना आँटेको, लास्टै जाडो भयो यार। अघि हिँड्दा जति गर्मी भएको थियो नि, फेरि हामी यो चाहिँ अलिकति खुल्ला खुल्ला ठाउँ भएर नि यस्तो हावाले हान्ने कि चिसो न चिसो भयो। यस्तो
किनकि म टाढी साइडमा आउँदाखेरि यस्तो दामी मौका चाहिँ मैले कहिले नि पाएको थिइनँ। सो दाइले
आज पाइयो होइन भाइ।
इन्भाइट गर्नुभयो।
हेलो साथीहरू, नमस्ते अनि सेवारो। अनि फेरि पनि तपाईँहरूलाई यो मेरो अर्को नयाँ भिडियोमा यहाँलाई स्वागत छ। अनि म चाहिँ निकै धेरै दिनको अन्तरालमा पनि आज म भिडियो बनाउन लागिरहेको छु। अनि आज चाहिँ म यहाँ यता पारी जाँदैछु, खोला पारी। अनि यता चाहिँ मेरो चेतन भाइ आएको रहेछ। अनि आज चाहिँ चेतन भाइ र म चाहिँ खुडी जाने प्लान गरिरहेछौँ। अनि लास्टै गर्मी बढेको छ क्या अहिले। अनि त्यही भएर अहिले अब त्यहाँ खुडी जाने अनि पौडी खेल्ने भन्ने चाहिँ प्लान गरिरहेछौँ। अब के कस्तो हुन्छ आजको हाम्रो गतिविधि चेतन भाइ र मेरो, सो यहाँ हेर्दै गर्नुहोला। अनि तपाईँहरूले कुन कुन ठाउँबाट चाहिँ यो मेरो भिडियो हेरिरहनु भएको छ कृपया पनि कमेन्ट गरिदिनु होला। अनि अहिलेसम्म पनि मेरो यो खगेन्द्र वाजी लिम्बुच मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन कृपया सब्सक्राइब गरेर पनि साथ दिनु होला भन्न चाहन्छु। कहाँदेखि? ए त्यता हो, त्यही त चोक हिँड्नु सबै हिँडेको ठाउँ रहेछ। फेरि उहाँ तल आएर सोध्छु लाङ्गाली चोक कता हो भन्छु, अब फर्स्ट टाइम नाम सुनेको भन्छ यार। अनि फेरि म यस्तो आएको छु यहाँ हो कि भनेर म त अन्दाजमा आएको क्या। ल जाउँ। सुजन दाईलाई फोन हानेको फोनै उठाएन, खोइ घरमै हुनुहुन्छ होला हौ। केही हुँदैन। यहाँ चाहिँ फेरि उतादेखि आयो भने थाहा हुँदैन क्या, बाटो चाहिँ यस्तो छ। अहिले चाहिँ म चेतन भाइलाई लिएर चाहिँ यता रचनाको बाटो चाहिँ हुँदै म चाहिँ यता छिरेको। ए यहाँ के हुनु आँटेको छ साँच्ची, के प्रोग्राम पो हुनु आँटेको छ भन्दै थियो यहाँ। एट के भइसकेको यहाँ? ओ अब हामी जाउँ ल इलाम।
रमाइलो, यहाँबाट भ्यू पनि साह्रै रमाइलो।
ओफ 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 गर्मी भयो। बाइक चाहिँ यता शीतलतिर राखी छोडौँ है। ल साथीहरू, अब चाहिँ हामी चेतन भएर हामी चाहिँ माथितिर जान आँटेको। अनि गर्मी छ नि त आज, त्यही भएर पौडी खेल्न भनेर हामी माथि जाँदैछौँ। अनि टक्क आज चाहिँ चिसो खाँदै होइन, झ्याप्प झ्याप हान्ने। चेतन भाइ कस्तो लागिरहेछ त?
एकदम रमाइलो होइन। आज वाजी लिम्बू दाइ र म चेतन राईले बाबाले रमाइलो गर्ने।
चेतन भाइको सेकेन्ड टाइम हो?
हजुर, मेरो सेकेन्ड टाइम हो।
सेकेन्ड टाइम
फर्स्टचोटि आउनु चाहिँ आएको थिएँ कि त्यतिखेर होइन ताईको भयो क्या।
केही बनाइएन होइन?
अँ हो नि।
ल ठिकै छ भाइले अस्ति फर्स्ट टाइम आउँदा केही पनि गरेन, आज सेकेन्ड टाइम चाहिँ बबाल। आहा कति मजा आयो। अँ दामी छ। अनि माथि जानुपर्छ, अनि त्यहाँ माथि गएर पौडी खेल्ने हो। पहिले पहिले चाहिँ यो यस्तो देखेको यो गरेटो बाटो हुँदै चाहिँ माथि गइन्थ्यो। पहिले चाहिँ यो कुलो हो क्या, अहिले चाहिँ यहाँको यो कुलो सबै बगाएर छ, अहिले कुलो छैन अनि बाटो पनि छैन अहिले। अनि अहिले खोला एकदम सानो छ, बर्खामा त यो खोला एकदम तर्नै सकिँदैन होइन। अनि हामी चाहिँ यो माथि यता माथि चेपतिर जाने भनेको। यहाँ चेपमा अस्ति हामीले मात्र पौडी खेलेको थियौँ, अब अहिले चाहिँ कस्तो छ, म नआएको निकै धेरै भयो। अनि सो आज भएर म आएको छु। अनि आज के कस्तो हुन्छ, खोलातिर माछा पाइन्छ पाइँदैन अनि त्यो पनि हेर्नुपर्ने छ। यस्तो छ भित्ताहरू टक्क पहाडकै फेदीमा भनौँ न, पहाडको फेदीमा यो पहाड इलाम, यो पहाड मोरङ। यहाँदेखि 4 किलोमिटर हामी हिँडेर माथि गइयो भने चाहिँ चुली पोखरी पुगिन्छ। चुली पोखरी चाहिँ एकदम दामी छ। पक्कै पनि तपाईँहरू जानु भएको छैन भने एकचोटि चुली पोखरीबाट सर्च गर्नु होला। त्यहाँ मैले पनि भिडियो लगाएको छु, म मात्रै होइन अरू साथीहरू टन्नै भिडियो लगाएको छ, त्यहाँ हेर्नु होला। अनि तपाईँहरू अब हिँडेर हाइकिङ गरेर जानुहुन्छ भने यो खुडीदेखि माथि जाँदा चाहिँ राम्रो होइन। अनि बाइकमै जान चाहनुहुन्छ भने चाहिँ उता साखारे हुँदै माथि बाटो, बाइकको बाटो नै अहिले चाहिँ गाडी पनि जान्छ, दामी गरी बाटो पनि बबाल बनेको छ, जानु होला। म एक ठाउँ पौडी खेल्ने ठाउँ चाहिँ यहाँनिर हो होइन, तर अहिले चाहिँ यहाँ त्यति साह्रो थुनेको रहेनछ। अनि यता माथि यस्तो चट्टान छ, यता यहाँ चाहिँ यस्तो ओडार छ होइन। अनि कहिलेकाहीँ यतातिर पौडी खेल्न आउँदाखेरि ठुलो पानी पऱ्यो भने चाहिँ यहाँ चाहिँ लुक्ने ठाउँ होइन। तर अहिले चाहिँ यहाँ चाहिँ एकदम ढुङ्गाहरू पनि यस्तो चर्केको रहेछ होइन, डेन्जर भएको रहेछ। अनि यतातिर यस्तो छ, यो चाहिँ पहिले चाहिँ यो पुरानो कुलो हो, अनि अहिले चाहिँ यो कुलो चल्दैन। यतातिर यस्तो छ। अनि बिन्दासमा यहाँ आएर सेकुवा पोली खाने ठाउँहरू मुनि, यहाँ मुनि छ है, यस्तो छ ठाउँहरू। अनि यता छ र हामी चाहिँ माथि यो कुनामा माथि जाने प्लान गरिरहेको छौँ। त्यहाँ चाहिँ अलिक राम्रो ठाउँ छ नि त, अनि यस्तो ढुङ्गा पनि आउने ठाउँहरू छैन, अनि त्यहाँ माथि जान खोजिरहेको छौँ भाइ र म चाहिँ। अनि यहाँ तल अरू अरू पनि आउँदै हुनुहुन्छ होइन, अब कहाँसम्म आउनुहुन्छ। अनि यो देखिन्छ नि जुन यो देखेको चाहिँ बर्खामा यस्तो दामी झर्ना झर्छ नि यहाँ, अरे वाह कुरै नगरौँ। ल साथीहरू है, अब हामीलाई खासै मजाले पौडी खेल्न पनि आउँदैन, हाम्रो लागि चाहिँ एकदम ठिक्कको दही रहेछ। यसो अब चाहिँ पौडी खेल्ने हो। ओ साथीहरू है, भाइ खेल।
समुद्र हो नि हो, समुद्र,
चाँडो भयो
समुद्र हो,
ल साथीहरू है, अघि आउँदा यति गर्मी भएको थियो नि, यो पानी यति चिसो छ, आमामामा म त कामिसकेँ। ल साथीहरू, पौडी खेलेर जाडो भयो, यसमा करेन्ट अनि कोक लिएर आएको। अनि अब चाहिँ खाना आँटेको लास्टै जाडो भयो यार। अघि हिँड्दा जति गर्मी भएको थियो नि, फेरि हामी यो चाहिँ अलिकति खुल्ला ठाउँ भएर नि यस्तो हावाले हान्ने कि चिसो न चिसो भयो। सो भाइ झिकौँ न,
समुद्र हो नि हो। फेरि हामीलाई आएको त
ल झिकेर खाऊँ। यस्तो
किनकि म टाढी साइडमा आउँदाखेरि यस्तो दामी मौका चाहिँ मैले कहिले नि पाएको थिइनँ। सो दाइले
आज पाइयो होइन भाइ?
इन्भाइट गर्नुभयो, त्यसको लागि
ठिक छ। यो चाहिँ हाम्रो राष्ट्रिय झन्डा, किराँतीहरूको झन्डा, यस्तो मजाले यहाँ फरफराइरहेको छ किराँती आयोग होइन।
धेरै खुसी छु म। अनि
यतातिर यस्तो छ, अनि यता चाहिँ यस्तो छ। यो उकालो हिँड्दा हिँड्दा फोन पाक्कै झर झन् फुटेन यार। यो सिँढी चाहिँ ऊ माथिसम्म छ, त्यहाँदेखि माथि चाहिँ छैन। अनि यो डाँडै डाँडै हुँदै माथि जानुपर्छ।